कि भन्ने चिन्ता। हाम्रै हिमालमा, हाम्रै सहरमा एउटा रोजगारी पाओस्, ताकि हामीले एक पेट खानको लागि, दुईटा बच्चालाई विद्यालयमा फी तिर्नको लागि, श्रीमतीलाई एउटा फरिया फेर्नको लागि कहिले पनि खाडीमा जान नपरोस्। तपाईँ र मेरो देश यसरी सुरक्षित होस् कि कहिले पनि हाम्रो सीमामा कोही विदेशी तस्करहरूको घुसपेट नहोस्। तपाईँ र मेरो देशमा आतङ्ककारीहरूको एउटा तस्कर बन्ने, एउटा तपाईँ र मेरो दिदीबहिनीलाई विदेशमा बेच्ने, तपाईँ र मेरो युवाहरूलाई खाडीमा लैजाने, तपाईँ र मेरो जडीबुटीहरू विदेशमा लैजाने, तपाईँ र मेरो खोला नदी, तपाईँ र मेरो जमिनको सीमा असुरक्षित हुने अवस्थाबाट हामी जहिले पनि संरक्षित र सुरक्षित हुन चाहन्छौँ। त्यो हो हाम्रो कल्पना। हाम्रो खेतमा हाम्रो कुलो होस्, हाम्रो खेतमा हाम्रो पानी होस्, हाम्रो बारीमा हाम्रो आफ्नै मौलिक तरकारी र फलफुल, अनि हाम्रो के अरे चाहिँ हाम्रै के भन्छ बाबुआमाले, हाम्रै बाबुबाजेले गरिआएको त्यो मौलिक खेतीपाती राम्रोसँग हराभरा होस्। हाम्रो नेपाली चामल, हाम्रो नेपाली पिठो, हाम्रो नेपाली तरकारी, हाम्रो नेपाली फलफुल, हाम्रै नेपाली माछा मासु, हाम्रो नेपाली लत्ता कपडा, हाम्रै नेपालीपनमा जन्मदेखि मृत्यु पर्यन्तसम्म हामी आफ्नो नेपाली उत्पादनमा बाँच्न सकौँ, त्यो थियो हाम्रो सपना। नेपाली उद्योगको मालिक नेपाली होस्, नेपालमै साइकल बनोस्, नेपालमै गाडी बनोस्, नेपालमै प्लेन बनोस्, नेपालमै सम्पूर्ण कृषि औजार बनोस्, त्यो हो हाम्रो सपना। र भारत र नेपालको बीचमा 1800 किलोमिटर लामो, 12 फिट अग्लो र 4 फिट बाक्लो त्यो विशाल गोर्खा पर्खाल बनोस्, ताकि नेपाली भारतमा जाँदाखेरिमा प्रवेश आज्ञा चाहिनुपर्ने र भारतीय नेपालमा आउँदाखेरिमा पनि प्रवेश आज्ञा चाहिनुपर्ने। किन सम्भव छैन? यदि त्यो नगरेको खण्डमा यसरी नै हाम्रा नदीहरू एक एक गरेर बेचिरहनेछ। हाम्रो नदीमा उत्पादन भएको बिजुली 2 रुपियाँ प्रति युनिट भारतलाई गइरहनेछ र भारतबाट उल्टो 10 रुपियाँ प्रति युनिट किनेर तपाईँ र मलाई आज बिजुलीको ठालै भाँचिने त्यो मारमा हामीलाई पारेको छ। फेरि पनि तपाईँ र म यहाँ ओहो कुलमान घिसिङले राम्रो काम गर्यो, बिजुली त आयो भनेर हामी ताली बजाउँदैछौँ। हो, कुलमान घिसिङले उसले नराम्रो गरेन, उसले राम्रै गरेको छ, राम्रो काममा हामीले तारिफ गर्नुपर्छ। तर तपाईँ र मेरो बिजुली भारतलाई बेचिएको छ 2 रुपियाँ प्रति युनिटमा र हामी उल्टै 10 रुपियाँ प्रति युनिटमा किनेका छौँ। यो कुरा तपाईँलाई थाहा छ? यही नेपाल आजभन्दा 35 वर्ष अगाडि, 28 वर्ष अगाडि मात्रै तपाईँ र मेरा दाजु, तपाईँ र मेरा बाहरूले यही भूमिमा रोजगार गरेका थिए। तपाईँलाई थाहा छ, दक्षिण एसियाका सबैभन्दा राम्रो नेपाली कागजको उद्योग नेपालमै थियो, त्यही नवलपरासीमा त्यही भ्रिकुटी कागज उद्योग। आज भ्रिकुटी कागज उद्योगको मेसिन औजार बेचियो र त्यो उद्योग रहेको सयौं रोपनी जग्गा पनि आज अङ्गीकृत नागरिकता लिएका ती नक्कली नेपालीहरूले आज प्लटिङ कित्ताकाट गरेर प्लटिङ गरेर भारतीयहरूलाई बेचिराखेको छ। तपाईँलाई सही हुन्छ? तपाईँलाई सही हुन्छ? तपाईँ र मलाई विषादी खानेकुरा खुवाएर कतिचोटि रियल जुसको बोतलमा, कोकको बोतलमा कन्डम र सिसाका टुक्राहरू भेटिए, तर आज त्यो कोक बन्द भएको छैन, त्यो रियल जुस बन्द भएको छैन, त्यो चौधरी चाउचाउ बन्द भएको छैन। आज त्यही विषादी खाएर आज हामीले उसलाई हजारौं अर्बको अनि सयौं खर्बको मालिक बनायौँ। त्यो विनोद चौधरी जो नेपाली थिएन, आज नेपाली खरबपति भयो भनेर तपाईँ र मैले ताली बजाउन बाध्य छौँ। किन? कसरी? तपाईँ र म को हौँ? तपाईँ र म के हौँ? तपाईँ र मेरो नेपाल आज कुन अवस्थामा छ? तपाईँ र मैले कति दिन कहिलेसम्म यो चिन्तन गरिबस्ने? तपाईँलाई थाहा छ एनसेलको काण्ड? नेपाली कम्पनी थिएन, त्यो एनसेल नेपालीको उत्पादन थिएन। हेर्नुहोस्, आज कोही विदेशी उद्योगपति, कोही विदेशी तस्कर नेपालमा आएर नेपालको टेलिफोन उद्योग, नेपालको टेलिफोन कम्पनी डुबाउँदैछ। फेरि तपाईँ र म ताली नै बजाएर बसिराखेका छौँ। तपाईँ र मैले चढ्ने गाडीहरू नेपालमा बनेका होइनन्, तपाईँ र मैले चढ्ने साइकलहरू नेपालमा बनेका होइनन्। हेर्नुहोस्, आजभन्दा 30 वर्ष अगाडि मात्रै तपाईँ र म नै हो दक्षिण कोरियालाई दाल चामल पिठो लत्ता कपडा र औषधि पठाएर अनि दक्षिण कोरियालाई बचाउने।
त्यतिखेर दक्षिण कोरियनहरू खानको लागि मरेका कुहिएका सिरोहरू खाइराखेको अवस्था थियो। नेपालले यहाँसम्म उदारता देखायो। नेपाल यति शक्तिशाली थियो आजभन्दा 30 वर्ष अगाडि मात्रै। तपाईलाई यो पनि थाहा छ, संसारको अधिनायक मयु भन्ने बेलायतलाई आजको तुलनामा 70 अर्बभन्दा बढी धेरै पैसा दिएर उद्धार गर्ने नेपाल हो। सयौं वर्षसम्म बेलायतको अधीनस्थ, बेलायतको उपनिवेश, बेलायतको दास बनेको भारतलाई नेपाली योद्धा इन्द्रजित शाहीको कमान्डमा 14,000 सेना पठाएर सिङ्गो भारतलाई त्यो बेलायतको त्यो अधीनस्थबाट, बेलायतको उपनिवेशबाट मुक्त गराउने पनि नेपाल हो। तर आज त्यही भारतको, त्यही आज त्यो दास, त्यो बेलायतको नोकर भारतीयहरू आज तपाईँ र मेरो टाउकोमा कुल्चिराखेको छ। यो अवस्था कसरी आयो? जुन दिनदेखि राजाको विरुद्धमा, जुन दिनदेखि नेपाल र नेपालीको अभिभावक, हेर्नुहोस्, त्यो राजाको, त्यो राज संस्थाको विरुद्धमा नेपालीहरूलाई उतारियो, हुँदै नभएका राज संस्थाका विषयमा अफवाहहरू फैलाइयो, राजाको विषयमा नभएका गलत प्रचारहरू, झुटा आक्षेप र लाञ्छनाहरू लगाइयो। त्यो दिनदेखि नेपालीहरू खण्डित भए, नेपालीहरूको एकता भाँडियो, नेपालीहरूको शान्ति भाँडियो, नेपालीहरूको मिलाप सिद्धियो, नेपालीहरूको कुल धर्म मासियो, नेपालीहरूको संस्कृति र संस्कार आज छिन्न भिन्न भएको छ। तपाईलाई थाहा छ, यहाँ नेवारको विरुद्धमा नेवार उठाइयो, बाहुनको विरुद्धमा बाहुन उठाइयो, छेत्रीको विरुद्धमा छेत्री, दलितको विरुद्धमा दलित। यो तपाईँ र मलाई सम्भव हुन्छ? तपाईँ र मलाई सही हुन्छ? चाहे तपाईँको नाक थेप्चो होस् या लामो, तपाईँको आँखा ठुलो होस् या सानो, चाहे तपाईँ तराईमा बस्नुहोस्, चाहे तपाईँ हिमालमा, चाहे तपाईँ मेचीमा बस्नुहोस्, चाहे तपाईँ महाकालीमा, तपाईँ नेपाली। आज एउटा नेपालीले अर्को नेपालीलाई अङ्कमाल गर्नुपर्ने, एउटा नेपाली मर्दा अर्को नेपाली रुनुपर्ने, तराईको नेपालीलाई डुबाउँदा पहाडको नेपालीले थाम्नुपर्ने, पहाडको नेपालीलाई पहिरोले चेप्दा तराईको नेपालीले छेक्नुपर्ने। आज तपाईँ र म भाइ भाइलाई, दाइ दाइलाई हामीलाई खण्डित गरिएको छ, हाम्रो एकतालाई छिन्न भिन्न पारिएको छ। यो कहिले पनि नेपालीलाई सह्य हुनै सक्दैन। आज तपाईँ र म जहाँसुकै जस्तोसुकै अवस्थामा किन नहौँ, हो, हिजो कुनै दलको विचारले, हिजो कुनै नेताको लहलहीमा लागेर, कुनै दलीय विचारको प्रभावमा परेर तपाईँ र मैले गिरिजालाई आज हामीले त्यो बेलामा प्रधानमन्त्री बनायौँ, कहिले केपीलाई, कहिले माकुनेलाई, कहिले बाबुरामलाई त कहिले प्रचण्डलाई। तर त्यो नेपालको लागि थिएन, त्यो नेपालीको लागि थिएन, त्यो कोही विदेशको, तपाईँको युरोपको युरो र अमेरिकाको डलर भारतको भारूमा पालिएको थियो। अनि उसकै योजना बोकेर नेपालीलाई खण्डित गर्नको लागि, देशलाई विखण्डन गर्नको लागि, यो एउटा अखण्ड नेपाल माच्नको लागि, यो एउटा अखण्ड हिन्दू अधिराज्यलाई टुक्रा टुक्रा पार्नको लागि ऊ नेपालमा मिठो बात गरेर, मिठो बोली बोलेर, मिठो गीत गाएर आएको कुरा अहिले पो तपाईँ र मैले बुझ्यौँ।